नमस्ते साथीहरू, welcome back to my channel. आज चाहिँ दसैँको दिन, टिका लाउने दिन। अनि त्यसपछि म चाहिँ अब नुहाउन जानु लागेको। अनि ह्याप्पी दसैँ एभ्री वान। आइज तैँले नि भन्, आइज आइज छिटो भन्, छिटो ह्याप्पी दसैँ भन्न दिदी।
ह्याप्पी दसैँ एभ्रिवान।
छ्या, यही हो हाम्रो दसैँ। अब म नुहाएर भेट्छु तपाईँहरूसित। Okay bye.
ल ल ल
ऊ त्यो भराङको जम्मा
फलोस् फुल मनले चाहेको जो तेरो मनले सोच्छ त्यो पुऱ्याइदियोस्। सबै इष्ट विचारहरू ढाक्नु मनमा जो सोच्छ त्यो पुऱ्याइदियोस्। हे हजुर ल भाइ राम्रोसँग भयो भयो।
ल ठिकै हो।
जमा के अरे यसले राम्रो भयो यसलाई
ल खै यो दुइटा खुट्टा जोर त।
आशीर्वाद छ। मनले चाहेको मनले चाहेको
पैसा देऊ अब, पैसा देऊ अब।
पैसा पैसा मैले ए बा आज दिएन यसलाई
ल छिटो पैसा ल्याऊ। धन्यवाद बाजे। खुट्टा ल्याऊ त,
ए ठुलोमा उता उता
खुट्टा ल्याऊ।
भयो।
ल
अब उठ। समाजले सबैले राम्रो सोच विचार गर्दै अगाडि बाँकी जय काली भद्रकाली भाइ बस भयो। ल भयो
जमारा बाजे।
खै ल भयो खै
कानमा, कानमा अब, कानमा, कानमा, कान यतापट्टिको कान यतापट्टि
होइन दाहिने हो नि।
यसको त दाहिने हो नि।
भनेपछि त
अब अब जय काली
पैसा गोजीमा छ है बाजु।
बाजे पैसा।
हजुर
ल भयो।
आशीर्वाद जय काली
यहाँ हाँस न, रुन लाग्यो क्या अब फेरि। लगाइदेऊ न।
बा
अनि दान दिनु, ए मलाई पनि दान दिनुहोस् न, दान दिनु।
खै ल आशीर्वाद छ।
खै बाजे
यो
हुन्छ दाइ।
हेलो आशीर्वाद दिएको छ देख्यो? ल ठिक छ। टिकाको भात
पाला आइपुग्यो।
ल आइज कान्छाको पालो।
ठिकै बेलामा आइछ।
कान्छाको पालो।
आशिक तरियार टिका म लाउँछु है।
ल ल ल ल भयो। ठुलो परिदिन्छु,
आशिष तरियार टिका म लगाइदिन्छु है।
ठुलो परिदिन्छु। ए माइली माइली तँ के गरेछ?
तिमीले त लामा भएछ मलाई।
यहाँ हाम्रो त ठुलो पण्डितले आफ्नो बहिनीलाई टिकट लगाइदिएछ। फोटो खिचे त
ठिकै छ।
ल ल ल, मलाई आज देखाउने हो
जमरा छैन, जमराको ठाउँमा एउटा फुल है।
आशीर्वाद भाग्यमानी भइगयो। दाइले टिका लगाएर मनको सन्तोष हो दिएर दाइले ढोको होइन।
टिस्यु पेपर राख्नुपर्ने हुन्छ यहाँ त। नढोक।
जिउ त गर्नु पर्यो नि।
जिउ बस भयो।
धन्यवाद। एउटा मात्रै दियो,
भाग्य।
यो हो सबभन्दा सबभन्दा ठुलो दसैँको,
ल भयो।
एउटा मात्रै दियो साइली।
सबभन्दा दसैँको ठुलो
कहिले
कहाँ पोखरा? किन भोलि के काम छ र?
ल मेरो नाति आऊ।
अनि
उ त्यहाँ के, उ त्यहाँ हाँस्नु त एकचोटि नाचिदिइहालौँ।
पन्जाबको कुडी भन्छ नि,
बाबु हजुर विजय। ए आज फोटो खिच्नु यहाँ, फोटो खिच्नु यहाँ।
हजुर खिच्न ल हुन्छ, म खिच्छु।
आज बाबु विजय
खिचेर गुरुङ,
एउटा दिनु, एउटा कानमा लगाइदिनु एउटा।
मेरो नाम निम गुरुङ।
हुन्छ हुन्छ हुन्छ, म आउँछु।
हो त, तपाईँको आशीर्वाद दिनु।
आशीर्वाद।
दक्षिणा हो।
बरु नचलाइकन राम्रोसित राख्नु बेगमा।
एकदम बाजे घर लिएको है।
भयो।
खिच्यो।
ल भयो।
ल
लाइट त राखेन कि।
त्यही भएर
म फर्स्ट लाइन लिएर आउँछु नि त्यसो।
टाँसी कता राख्यो?
यो बाल्यो है, त्यही भएर
टाँसी टाँसी जमरा
उज्यालो त आएछ क्या।
टाँसी खै हजुर, खोइ टाँसी
त्यहीँ हो, त्यहीँ त्यहीँ।
टाँसी हामीलाई उसो पर्दैन क्या टाँसी त।
ए
टाँसी
ल आशीर्वाद दिनु।
आशीर्वाद छ। ल भयो, फोटो खिच्यो भयो। अब त्यहाँबाट फेरि
हँसी गरे प्रमेश र मेरो बहिनीले आज विजय दशमीको टिका लगाएर भाग्यमानी भएर अन्नपूर्ण भरिपूर्ण भएर पूर्ण भरिपूर्ण भएर
ल
अन्नपूर्ण भराइपूर्ण,
भरिपूर्ण भएर सब हाम्रो कुल खानदान, हाम्रो चेलीबेटीको इज्जत, हाम्रो आफ्नो माइती, हाम्रो भाइखलाको इज्जत धान्ने भएर मनले ताकेको आँटेको पुरा भएर सबैले खोज्ने भएर सबैले जान्ने सुन्ने भएर
अन्नपूर्ण भराइपूर्ण हो। सबैको यहाँ धानेर धान्ने भए भयो भयो भयो,
ल भाग्यमानी भएर है।
रोप्ने रोप्ने भएर आयु बाँस जस्तो लामो दाहिने चन्द्रमा जहिले पनि होइन बहिनी, सधैँ निरोगी भएर आजको दसैँको टिका लगाएर चाहिँ रोग जति सबै हराएर सबैले।
हजुर,
अनि एउटा खुसीको कुरा चाहिँ मेरो बहिनीको युट्युबर रहेछ, युट्युबमा एकदम
हराइ जाओस्।
मेरो त एउटा आशीर्वाद के अन्नपूर्ण
चलो सबैले लाइक अनि त तिम्रो छ सब्सक्राइब
कमेन्ट सेयर।
सब्सक्राइब।
कमेन्ट होइन एकदम त्यो भएर मेरो बहिनीको है त्यो च्यानल पनि सबैले माया गरेर आजको दसैँको टिका लगाएर है बहिनी,
भरिपूर्ण भएर सबै
हजुर,
अरू ठाउँ सबभन्दा निरोगी हुने हो है बहिनी।
सधैँ प्रगति भएर।
हस् दाइ।
अब दाइले बहिनीले ढोकाउनुपर्छ।
आशिक हालम आँखा आशिक हाल्न त आउन दाइलाई हौ।
हो ठिक।
नि उहाँ रगतको टिका लगाएको त्यो बाहुनले
कण्ठ मारेर के अरे बिचमा आएर
ला ला
कस्तो कस्तो लिन्न भनेको दसैँ लिनुपर्छ।
लिँदिनँ दाइ, लिँदिनँ।
बेले गाल के बेले गाल के
सुर गालिन्छ ब्रो।
लिएन भनेर फेरि
टिका लगाएर एकदम भाग्य माने सबैले र भथेले हालिदिएको अरे। अब
क्या
टिका थाहा न बाबु
ढोग्ने होइन कि दाइहरूलाई।
है पक्राइदिनु।
पैसा पाइहाल्यो न, पैसा पाइहाल्यो न।
ए तिमीहरू के हडताल गर्ने?
ल मेरो बहिनी त आज दसैँको चाहिँ टिका लगाएर ढोक्ने होइन दाइलाई ढोक्ने।
सद्दाम हुसेनको छोरो।
आथे, ओ आथे, हामी त आयौँ त टिका लाउन।
अन्त आयो त टिका लगाउनु।
भाग्य माने त
मैले अघि नै घरमा यही भन्छ भन्थेँ कि
यो पलाउन छान बिस निरोगी तल त म आनन्द आसान ल्याऊ।
आथेको गुरुङ भाषा चाहिँ हाल्नुपर्छ है, नकाटिकन।
मान थिएन त सुबासीले तल त म
अझै अझै नि छैन।
राम नमरान भाइ खाना त वा।
त्यस्तो नभन्नु न फेरि भिडियोमा।
त्यहाँ आमा सुब्बालाई पनि ढोक है।
आमा नमस्ते आमा।
भाग्य माने तसी तिनले दसैँ बेसै खासिम हो स्वयं योसी
अन्नपूर्ण धनपूर्ण सम्पूर्ण
अन्नपूर्ण धनपूर्ण बिबी हरावा दे हो नमरम रावा ल ल निरोगी तल तम झाइ ल
जिउ आथे जिउ
लामा हो नि उता जिउ गर्न मिल्दैन हो।
ल लामा ल भाग्य माने भएर
नमस्ते
नमस्ते।
तसी दसैँ बेसै खासिम ल स्वयं योसी निरोगी तसी ल।
दसैँ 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 ह्याप्पी दसैँ सबैजनालाई। दसैँदेखि लिएर पूर्णिमासम्मको भ्लग भएको भएर मेरो भ्लग ढिलो आएको हो, त्यही भन्न चाहन्छु म। यसपालिको दसैँ चाहिँ धेरै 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 रमाइलो भएको छ र मेरो भते पनि आउनुभएको छ र हामी सबैजनालाई टिका लगाइदिनु भएको छ पालै पालो। भ्लग कस्तो लाग्छ प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। ल हेर्नुहोस् मेरो भतेको भिडियो।
मेरो छोरालाई भाग्य माने भए सबैले धार्ने भएर सब धानेको छ, धानी राख्ने भएर सबैले धार्ने भएर हे प्रभु छोरा मेरो छोरा भाग्य माने भएर
निरोगी भएर हो नि,
निरोगी पक्कै निरोगी
रोग नलागोस्, छेरो नलागोस्।
ल भयो
पर्दैन
स्या स्या
रक्षा हो रक्षा हो। त्यो त तैँले भने मैले होइन भए बस मेरो तर्फबाट भयो।
हात खाएपछि निरोगी तसी रोग हजुर रोग नलागोस्, छेरो नलागोस्, तिमीले है त्यसो गर्ने अलि है अलि भएर लेखापढी भएर बा आमालाई पाल्ने भएर है धेरै पढ्ने भएर दिमाग आउने भएर है आमालाई पाल्ने भएर
के पाल चाहिँ पुतली
सबैले खोज्ने भएर नि हात थापिदिएर आगे तागे पुगोस्।
हाम्रो फुपूहरू पोखरादेखि आइसक्नुभयो अनि धुपती यताउति गर्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो तयारी हुँदैछ, रेडी हुँदैछ।
बाजेतिर हेर त, लुकेर त बाजे रे।
यो होइन।
Come on.
कुटेर निधारभरि
पलाची।
पलाची।
मागेछ।
पैसा
पैसा कता गयो के पैसा?
Baby, baby, hold that.
जिउगर, बाजेलाई जिउगर।
ल, अलि यता।
एउटा टिका नै बसेन।
त्यो त
बाबु यता यो बजेलाई चापी चापी के पैसा भइन।
बाजेको पालो हो, मेरो पालो हो।
अझ एकचोटि 10 रुपियाँ छ नि त कमल।
अनि त
मेसो मात्र हो।
बच्चाले गरिदिएछ कि सानो आइज यता। तेरो बाले यसो गरे भाग्यले भेटा।
अलि पातलो हो।
दक्षिणा पाउँदैन रे।
यिनीहरूले यो पल्टाउँछ के अरे?
के?
खै बाबालाई
नम्बर
फोन समी।
बाजेसँग यस्तो जुरो यति राम्रो।
हामी त भाग्यले भेटाएकोहरू।
ल के अरे ठुलो दसैँको टिका लगाएर नातिनी चाहिँ नि धेरै पढेर विद्वान भएर बुद्धिमानी भएर बाबा र आमालाई चाहिँ नि राम्रोसँग पालेर।
2 सेकेन्ड 2 सेकेन्ड। ओके भन न।
ओके भन्न।
ए ओके भन न।
ल ल चाहिँ अब निरोगी भई धेरै पढ भनौँ भने अब पढाइ सढाइ चढ्यो। अब जे भयो नि तेरो चाहिँ नि अब जे जे चिताएको छ त्यो चाहिँ नि सफल टिका लगाएर तेरो मनले आँटेको ताकेको कुराहरू पुगोस् है।
अलि धेरै कम रिसाएर भनेको मान्ने भएर
अनि होइन रिस उठ्ने मान्छे दयालु हुन्छ, अनि त्यो मान्छे चाहिँ नि कहिल्यै पनि त्यो सधैँभरि इकपेच राख्दैन, त्यसले एकछिन रिसाउँछ त्यो चाहिँ फट्ट भुल्छ, त्यो चाहिँ ठिक छ।
त्यो त अहिले पछि भन्ने हो कि आशिक दिनु म।
होइन त्यो मनले चाहिँ नि जे चिताएको छ त्यो चाहिँ नि पुगोस् होइन।
आशिक नै हो।
गर्ने होइन आज टिका लगाउनु खुसीले हो।
अनि कान्छाले पनि राम्रै गरेछ तैँले। ल दसैँको टिका लगाएर अरूभन्दा भाइली चाहिँ नि निरोगी हौ, अनि चाहिँ नि अब पुगोस्। सबभन्दा मैले चाहिँ के भन्छु भने आफ्नो
भनेको मान्ने, बज्यै बाजेले भनेको मान्ने, सबैलाई खुसी राखेर ज्ञानी हुने, धेरै पढ्ने है, नाच्नु नै पढाइ छोडेर सम्पूर्णलाई खुसी राखेर, अझै
जग्गा चट्टले छोहाल्छ
ल ल
खुसी राखेर झन् आशिक सहित जमरा अनि धेरै दियो भने त्यो पाकेटले उस गर्छ।
त्यो खाना चाहिँ नि जसरी भए पनि बल गरेर खानुहोस्। त्यो बल गरेर खायो भने तपाईँ चाहिँ नि बल्ल यसो उठेर यहाँ छेउछाउ हिँड्न सक्ने, बोल्न सक्ने हुन्छ क्या तपाईँ है।
अब चाहिँ यहाँ फोटो खिच्ने कार्यक्रम हुँदैछ।
यहाँ ईसाको चप्पल लगाएको खुब मजाको रहेछ क्या।
अब चाहिँ हामी फ्यामिली पिक्चर लिँदैछौँ अनि फ्यामिली पिक्चर अनि मेरो थम्बनेल पनि यहीँबाट लिँदैछु मैले। फोटो सोटो सबै लिइसक्यौँ अनि फेरि बट्टा लिएर जाने भन्ने कुरा आयो। अनि कोसेली त प्याक गर्नै पऱ्यो।
ओहो यसले त सुना गाजो हालेर लगाएछ, देखे त म
अनि कोसेली सोसेली प्याक गरेर यताउति दायाँ बायाँ काम सिद्ध्याएर अनि हामी सबैजना चाहिँ उहाँहरूलाई छोड्नलाई उहाँ जुन गाडीको रोड आउने छ त्यहाँसम्म चाहिँ पुग्यौँ। अनि हामीले यसरी सामान प्याक गरेर अनि हाम्रो फुपूहरू जान लाग्नुभयो। अनि यही हो। अनि यो मेरो प्यारो प्यारो बाबु बाहिर बाहिर हिँड्ने थियो अनि मैले भित्र हाल भनेको भनेको अनि तर भित्र बसेन यो पुच्चे। अनि त्यही हो। अनि मेरो भथे र म बाई बाई गरेँ। बाई बाई भथे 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 भथे
ल त ल गयो है, ल त गयो बाबु।
ल बाई Bye bye. यति नै थियो मेरो फ्यामिली दसैँ भ्लग। अनि त्यसपछि उहाँहरूलाई बाई बाई गरे साथसाथै म तपाईँहरूलाई नै बाई बाई गर्न चाहन्छु। यति नै थियो मेरो vlog. Thank you for watching. अनि like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला। त्यसको त्यो भन्न साथसाथै म के भन्न चाहन्छु भने मेरो देश विदेशमा रहनुभएको सबै सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू अनि मेरो इष्टमित्र, प्यारो प्यारो इष्टमित्रहरू सबैजनालाई मैले धेरै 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 सम्झिरहेको छु। अनि I miss you Saili, I miss you दिदीहरू, सबै दिदीहरू, सबै सबै मेरो फुपूहरू जहाँ जहाँ हुनुहुन्छ, जो जो हुनुहुन्छ सबैलाई म सम्झिरहेको छु। अनि यो दसैँको धेरै धेरै शुभकामना भन्दै ह्याप्पी दसैँ। अनि अब आउँदै गरेको ह्याप्पी तिहार पनि ह्याप्पी तिहार भन्दै thank you for watching guys, bye bye. अब भेटौँ ल अर्को भिडियोमा।